मलाई व्यक्तिगत रूपमा के लाग्छ भने यी दुईटै विषय भनेको यो उमेर हद र यो दुई कार्यकाल, यो जसरी एमालेको हेडक्वार्टरले पास गर्यो यो लाग्दैन अब, पर्दैन अब भनेर यो पास हुन्छ। किनभने नेकपा एमाले भित्र यसै पनि अहिले रहनुभएका अध्यक्ष कमरेड केपी ओलीको प्रभाव यसै पनि छ। किनभने स्वयं उहाँ अध्यक्ष हुनुहुन्थ्यो, त्यसमा पनि एमालेमा उहाँको प्रभाव, उहाँले भनेका कुरा काट्ने भनेको त्यसलाई काट्ने भन्नाले त्यसमा प्रश्न गर्ने कम, अब यसलाई कति प्रतिशत भन्नु, नेतै उपल्लो स्तरकै नेता पनि हिजो अस्ति हामीले यो विद्या भण्डारीको राजनैतिक उपस्थितिका बारेमा, उहाँको पार्टी सदस्यका बारेमै हामीले हेऱ्यौँ भने पनि झिनो स्वरमा केही नेताहरूले अडान चाहिँ लिनुभयो, तर झिनो स्वरमा मात्रै लिन सक्ने सामर्थ्य राख्छन् अरूले। नमस्कार, सबैलाई स्वागत छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी अर्थात् नेकपा एमालेको दोस्रो विधान महाधिवेशन अहिले चर्चाको विषयमा छ। यो यसर्थ चर्चाको विषयमा पनि छ कि अहिले नेकपा एमाले भित्र विद्यादेवी भण्डारीको राजनैतिक उपस्थितिका विषयमा पनि यो जोडिन पुगेको छ। सँगसँगै योभन्दा अघिल्लो विधान महाधिवेशनले गरेका मुख्य गरी दुईवटा निर्णयहरू, दुई कार्यकालको विषय र उमेर हदको विषय। र पछिल्लो समयमा विद्या भण्डारी नेकपा एमालेको राजनीतिमा आउने भनिसकेपछि देखेका यी विविध घटनाक्रमहरू, एमालेका बैठकहरू, एमालेका निर्णयहरू सार्वजनिक रूपमै हामी सबैलाई थाहा भइसकेको छ। अब यो विधान महाधिवेशन भदौको 20 गतेदेखि 22 गतेसम्म हुँदैछ र अहिले सबै नेकपा एमालेका कार्यकर्ताहरूको चासो, नेकपा एमाले भन्दा बाहिरका राजनीतिप्रति चासो राख्नेहरूको पनि चासो एमालेको विधान महाधिवेशन भनौँ यो अधिवेशनतर्फ केन्द्रित रहेको छ। र नेकपा एमाले अन्तरपार्टी निर्देशिका भनौँ, निर्देशन भनौँ, अपानी पनि जारी गरिसकेको छ। र भदौ 20 देखि 22 गतेसम्म हुन गइरहेको यो एमालेको विधान महाधिवेशनमा 2392 जना प्रतिनिधिहरू सहभागी हुनेछन्। 2392 जना प्रतिनिधिहरू यो विधान महाधिवेशनमा सहभागी हुनेछन् र त्यसमा 2128 जना प्रतिनिधि रहनेछन्। सहभागिता त्यतिको भए पनि प्रतिनिधि भनेको चाहिँ विधान महाधिवेशनकै प्रतिनिधि भनेर चाहिँ 2128 जना हुनेछन्। र यो विधान महाधिवेशनमा 78 सालमा नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा प्रतिनिधि भएकाहरू मात्रै त्यहाँका प्रतिनिधि पनि बन्नेछन्, जो 10औं राष्ट्रिय महाधिवेशनमा प्रतिनिधि थिए। र 10औं राष्ट्रिय महाधिवेशनमा प्रतिनिधि नभएका जति पनि एमालेका नेताहरू छन् उहाँहरू चाहिँ आयोजकको रूपमा रहनुहुनेछ। र 2078 सालमा नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा जो जो जहाँ जहाँबाट प्रतिनिधित्व गर्दै जानुहुने प्रतिनिधिहरू हुनुहुन्थ्यो उहाँहरूकै बिचमा अब यो छलफल हुनेछ भनेको एउटा विधान यो महाधिवेशनले फेरि अर्को एउटा निर्णय गर्नेछ। र अहिले भदौ 20 देखि 22 गतेसम्मको नेकपा एमालेको विधान महाधिवेशन एउटा चर्चामा छ। विद्या भण्डारीको राजनैतिक उपस्थिति अनि योभन्दा अघिल्लो विधान महाधिवेशनले पारित गरेका मुख्य गरी दुईवटा विषय, उमेर हदको विषय र दुई कार्यकाल। अहिले नेकपा एमाले को भनौँ न हेडक्वार्टरले यी दुईटै विषयलाई, दुई कार्यकालको विषय र उमेर हदको विषय नलगाउने भन्ने ढङ्गले उसले अपानी पनि जारी गरेको छ, एउटा निर्णय पनि भएको छ। र अब यो भदौ 20 गतेदेखि 22 गतेसम्म हुने नेकपा एमालेको विधान महाधिवेशनमा मुख्य गरेर यी दुईवटा कुरा पास हुने र नहुने भन्ने पनि कुरा छ। एकापट्टि विद्या भण्डारीको राजनैतिक उपस्थितिका विषयमा विभिन्न चर्चा परिचर्चा भइरहेका छन्, पार्टीमा उहाँ आउनुहुन्न भन्ने ढङ्गले एक खालको एमाले निर्णय गरिसकेको छ। अब यो विधान महाधिवेशनमा भदौको 20 देखि 22 गतेसम्म हुने यो एमालेको प्रतिनिधित्व गर्दै सम्पन्न हुने यो भेलाले, यो महाधिवेशनले के निर्णय गर्छ? र मलाई व्यक्तिगत रूपमा के लाग्छ भने यी दुईटै विषय भनेको यो उमेर हद र यो दुई कार्यकाल, यो जसरी एमालेको हेडक्वार्टरले पास गर्यो, यो लाग्दैन अब, पर्दैन अब भनेर यो पास हुन्छ। किनभने नेकपा एमाले भित्र यसै पनि अहिले रहनुभएका अध्यक्ष कमरेड केपी ओलीको प्रभाव यसै पनि छ। किनभने स्वयं उहाँ अध्यक्ष हुनुहुन्थ्यो, त्यसमा पनि एमालेमा उहाँको प्रभाव, उहाँले भनेका कुरा काट्ने भनेको त्यसलाई काट्ने भन्नाले त्यसमा प्रश्न गर्ने कम, अब यसलाई कति प्रतिशत भन्नु, नेतै उपल्लो स्तरकै नेता पनि हिजो अस्ति हामीले यो विद्या भण्डारीको राजनैतिक उपस्थितिका बारेमा, उहाँको पार्टी सदस्यका बारेमै हामीले हेऱ्यौँ भने पनि झिनो स्वरमा केही नेताहरूले अडान चाहिँ लिनुभयो, तर झिनो स्वरमा मात्रै लिन सक्ने सामर्थ्य राख्छन् अरूले। किनभने नेकपा एमाले केपी ओलीको त्यस्तो प्रभाव छ एमालेमा कि अरूले त्यहाँ प्रश्न उठाउन हिम्मत गर्ने अवस्था देखिँदैन। विद्या भण्डारीको राजनैतिक उपस्थितिकै विषयमा पनि हामीले देखिसक्यौँ भने मलाई के लाग्छ भने यो भदौ 20 गतेदेखि 22 गतेसम्म हुन गइरहेको एमालेको यो विधान महाधिवेशनमा यी दुईटै कुरा जुन माथिबाट निर्णय भएर आएका छन्, यी दुईटै कुरा पास हुन्छन्। भनेको दुई कार्यकालको यो अवधि र यो उमेर हदको यो अवधि यो चाहिँदैन भन्ने कुरामै निर्णय हुन्छ। र कतिपयले के पनि भनिरहेका छन् भने नेकपा एमालेमा विद्या भण्डारीको उपस्थितिका विषयमा अहिले विभिन्न खालका आफ्ना आफ्ना क्रिया प्रतिक्रियाहरू आइरहेका समयमा यो केही नेताहरूले भनौँ न एउटा अडानका साथ उहाँ आउन पाउनुपर्छ, उहाँ आउनुपर्छ, उहाँ आउनुका कारण यी हुन् भनेर राखे पनि एमालेको सिङ्गो पार्टी पङ्क्तिमा यो विषयमा कुरा उठाउनलाई अब त्यहाँ कति मिल्छ मिल्दैन, सक्छन् सक्दैनन्, मिल्ने हो होइन त्यो आफ्नो ठाउँमा छ, तर धेरै कम नेताहरूले मात्रै आफ्ना विचारहरू राख्ने सामर्थ्य राख्दो रहेछ। यो पुष्टि भइसकेको छ। अब म यो विद्या भण्डारी एमालेको राजनीतिमा आउने नआउने भन्ने विषय आज त्यो प्रसङ्ग उठाउने भन्दा पनि, त्यो विषयमा केन्द्रित हुने भन्दा पनि यो विधान महाधिवेशनमा मैले बुझेको, मैले जानेको र मैले लागेको कुरो के हो भने पार्टी अध्यक्षको अनुकूलमा, राजनैतिक अनुकूल भनेको मैले उहाँलाई सहज हुने ढङ्गले नै निर्णय हुन्छ। यो भदौ 20 देखि 22 गते पछाडि हुने नेकपा एमालेको विधान यो महाधिवेशनको निर्णय हामी सबैले थाहा पाउँछौँ पनि। र मैले आजै भनिदिएको छ यी दुईटै पास हुन्छ। किनभने नेकपा एमाले एक ढङ्गले भन्दा नेकपा एमाले भनेकै केपी ओली, केपी ओली भनेकै नेकपा एमाले भन्ने बुझाइ लगभग छ। त्यसैले उठ्ला झिनो स्वरमा यो दुई कार्यकाल पनि अब भन्दा बढी यो विषय पनि उठाउन, यो काम भनौँ न, यो ढङ्गले नेतृत्व लिन पनि मिल्दैन। र 70 वर्षको उमेर हदपछि चाहिँ राजनीतिबाट एउटा सम्मानित नेताको रूपमा पार्टीका नेताहरूले बस्नुपर्छ भन्ने मत पनि आउला, त्यो विचार पनि उठ्न सक्ला। तर कमरेड केपी ओलीकै अनुकूलतामा हेर्दै गर्नुहोला, निर्णय हुन्छ, त्यो पनि भारी मतले हुन्छ। किनभने एमाले भित्र केपी ओलीको प्रभाव भनेको हुन त सबै पार्टीमा अध्यक्षको प्रभाव हुन्छ, त्यसमा पनि विशेष गरेर एमालेमा, नेकपा एमालेमा केपी ओलीको विकल्पै छैन भन्ने त यसै पनि सामान्य ढङ्गले आइसकेकै छ। त्योभन्दा पनि एमाले भनेकै केपी ओली, केपी ओली भनेकै एमाले भन्ने भइरहेछ भन्ने त्यो खालको पनि एउटा सोच भइसकिरहेछ। उहाँ बिनाको एमाले परिकल्पना गर्न सकिँदैन भन्ने नै एक खालको सोच विकास भइसकेको छ भने यो विधान महाधिवेशनले यो दुई कार्यकाल कायम हुनुपर्छ, 70 वर्षको उमेर हद पनि कायम हुनुपर्छ भनेर पास गर्दैन। यो दुई कार्यकाल पनि हटाउनुपर्छ, यो 70 वर्षको उमेर हद पनि हटाउनुपर्छ। राजनीतिमा जब जतिसम्म एउटा शारीरिक रूपले, मानसिक रूपले र उसको पार्टीमा उसको आवश्यकता देशले मागेको भनेर यी विविध शब्दावली राखेर भए पनि यी दुईटै कुरा अध्यक्षको अनुकूलमा पास हुन्छन्। त्यो पनि मैले कसैप्रति आग्रह पूर्वाग्रह राखेर भनेको होइन, भारी मतले हुन्छ। र विद्या भण्डारीको राजनीतिमा, एमालेको सक्रिय राजनीतिमा आउने विषय त्यहाँ उठ्न सक्ला, सक्दैन भन्दिनँ, किनभने उहाँ आउनुपर्छ भन्नेहरूको मत पनि छ। अहिले पनि नेकपा एमालेमा सबै सबका सबले चाहिँ आउनु हुँदैन भनेका छैनन्। उपल्लो स्तरका नेतादेखि टोल कमिटीका कार्यकर्ताहरूको पनि कतिपयको राय बुझ्दाखेरि उहाँ आउँदाखेरि हुन्छ भन्ने नै छ। उहाँप्रति सम्मान जनाउने हो भने विद्या भण्डारीलाई एमालेमा आएर राजनीति गर्न दिनुपर्छ भन्नेहरूको पनि मत छ। तर अहिलेको यो परिस्थितिमा भने केपी ओली कमरेड अध्यक्षको अनुकूलता बाहेक, उहाँको टिमको अनुकूलता बाहेक अरू निर्णय हुन्छ जस्तो मलाई चाहिँ पटक्कै लाग्दैन। र यो भदौ 20 देखि 22 गतेसम्मको विधान महाधिवेशनमा 23-24 गते नै हामीले थाहा पाइसक्छौँ। अधिवेशन सम्पन्न भइसकेपछि उहाँको टिमकै अनुकूलतामा जति हुन्छन् ती निर्णयहरू हुन्छन्। फेरि पनि प्रश्न गर्ने आवाजहरू चाहिँ रहिरहन्छ, म यो रहँदैन भन्दैन। एमाले भित्र केही त्यस्ता नेता कार्यकर्ताहरू पनि छन्, उनीहरूको अहिलेको पनि विचार विद्या भण्डारी राजनीतिमा आउन पाउनुपर्छ, उहाँको आफ्नो इतिहास छ। र सँगसँगै यो दुईटा मुद्दा विशेष गरेर अघिल्लो विधान महाधिवेशनले पारित गरेको यो दुई कार्यकालको विषय र यो 70 वर्ष उमेर हदको विषय पनि लागू गर्नुपर्छ भन्ने पनि कार्यकर्ताहरू छन्। तर फेरि पनि सत्य के हो भने यो परिस्थितिमा, यो समयमा कमरेड अध्यक्ष केपी ओलीको अनुकूलता, उहाँको टिमको अनुकूलताकै निर्णय हुन्छ भनेर म चाहिँ भन्न सक्छु। फेरि पनि नेकपा एमालेको यो भदौ 20 देखि 22 गतेसम्म सम्पन्न हुन गइरहेको विधान महाधिवेशनको शुभकामना।